राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने, एमालेलाई नसमेट्ने निर्णय। सर्लाहीको बरहथवामा प्रहरीको गोली लागि मृत्यु भएका जयशङ्कर शाहको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। आगामी फागुन 20 गते राष्ट्रिय सभाबाट 20 जना सांसद विदा हुँदै निर्वाचनमा एमाले थप खुम्चिने संकेत। मतभारले सातै प्रदेशमा सत्ता गठबन्धन अगाडि। गठबन्धन सरकारले देश हित विपरीत काम गरेको समाजवादीका नेता खनालको आरोप। भारतलाई 20 करोडसम्मका आयोजनामा सिधै लगानी गर्न पाउने गरी गरेको सम्झौताप्रति आपत्ति। भारतले सूर्यको अध्ययन गर्न पठाइएको यान आदित्य L1 गन्तव्यमा पुग्यो। अन्तरिक्षको मौसमबारे अध्ययन गर्ने दावी। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा पुस 28 गतेदेखि हुने 7 प्रदेश र 3 विभागीय टिमले सहभागिता जनाउने। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने भएको प्रसङ्गबाट। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी 4 दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताउनुभयो।
दलका नेताहरूको बीचमा छलफल भएको छ राष्ट्रिय सभाको सदस्य निर्वाचनको विषयलाई लिएर र आज फेरि 4 बजे पुनः बस्ने कुरा पनि भएको छ र 5 बजे सरकारमा सहभागी सबै दलहरू, सरकारमा सहभागी र सरकारलाई सहयोग गरिराखेका दलहरूको पनि 5 बजे बैठक गरेर राष्ट्रिय सभा सदस्य निर्वाचनका बारेमा टुङ्गो लगाउने निर्णय भएको छ। गठबन्धनकै बीचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बीचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ र सरकारमा सहभागी दलहरूको गठबन्धन नै चुनाव लड्छ।
राष्ट्रिय सभा चुनावमा सत्तारूढ दलहरूसँग मिल्ने प्रस्ताव गरेको नेकपा एमालेको शुक्रबार बसेको सचिवालय बैठकले भने रिक्त हुने सबै पदमा उम्मेदवारी दिने निर्णय गरेको थियो। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवार छान्ने जिम्मा 3 नेतालाई दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सिट संख्या प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे र पार्टी महासचिव घनश्याम भूषाललाई दिएको बताउनुभयो।
राष्ट्रिय सभाको निर्वाचनको लागि हामीले हाम्रो पार्टीले कति सिट सङ्ख्या प्राप्त गर्नेछ, कुन प्रदेशमा प्राप्त गर्नेछ र कुन क्लस्टरमा प्राप्त गर्नेछ भन्ने सम्पूर्ण कुराको निर्णय गर्ने सर्वाधिकार सहित पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे र पार्टी महासचिव कमरेड घनश्याम भूषाललाई अधिकार दिई सचिवालय बैठकले उहाँहरूलाई गठबन्धनको बैठकमा पठाएको छ।
नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनमा राष्ट्रिय सभा अध्यक्ष सहित 5 सिट दावी गरेको छ।
यसैबीच आगामी फागुन 20 गते राष्ट्रिय सभाबाट 20 जना सांसद विदा हुँदैछन्। विदा हुनेमा सबैभन्दा बढी नेकपा एमालेका सांसद रहेका छन्। एमालेका 9 जना सांसद विदा हुनेछन्, जसमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा पनि हुनुहुन्छ। एमाले पछि काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 3 र जसपाका 1 जना सांसद छन्। उनीहरू विदा हुनु अगावै माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ र 19 जना निर्वाचित हुनेछन् भने 1 जना राष्ट्रपतिले मनोनित गर्नेछन्। आगामी राष्ट्रिय सभा निर्वाचनमा एमाले थप खुम्चिने संकेत देखिएको छ। 59 सदस्य राष्ट्रिय सभामा एमालेका हाल 17 सांसद छन्। आगामी चुनावमा एमालेका 9 सांसदको पदावधि सकिँदैछ। पदावधि सकिने 9 सिट नै एमाले गुमाउने सम्भावना अधिक रहेको छ। राष्ट्रिय सभामा मतदान गर्ने मतदाताको मतभारले सातै प्रदेशमा वर्तमान सत्ता गठबन्धन अगाडि छ। राष्ट्रिय सभा निर्वाचन प्रदेश सांसद तथा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले मतदानमा भाग लिन पाउँछन्। प्रदेश सभा सदस्य र स्थानीय जनप्रतिनिधिको मतभार बेग्ला बेग्लै हुनेछ। संवैधानिक व्यवस्थाको नयाँ नीति अनुसार प्रदेश सभा सदस्यको मतभार 53 रहेको छ। यस्तै स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षको पदभार 19 रहेको छ। गृह मन्त्रालयले सर्लाहीको बरहथवामा भएको घटनाको छानबिन गर्न 3 सदस्य समिति बनाएको छ। शुक्रबार दिउँसो प्रहरीको गोली लागेर बरहथवा नगरपालिका 6 का 27 वर्षीय जयशङ्कर शाहको मृत्यु भएपछि सो घटना छानबिन गर्न समिति गठन गरिएको हो। शनिबार मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गरी मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकतामा 3 सदस्य छानबिन समिति गठन गरिएको जानकारी दिनुभयो। समितिमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक भीम बहादुर बुढाथोकी सदस्य रहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र बरहथवालाई स्तरोन्नति गर्ने वा नगर्ने विषयमा भएको विवादमा प्रहरीको गोली लागेर जयशङ्कर शाहको मृत्यु भएको थियो। मृतक परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। प्रदेशहरूले यति बेला अधिकार माग्दै मुख्यमन्त्रीहरूले अन्तर प्रदेश बैठक गर्नेदेखि प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउँदै आएका छन्। अझ मधेस प्रदेशले त एक महिनाको समय दिएर आन्दोलन गर्ने घोषणा नै गरेको छ। केन्द्र मातहतमै प्रहरी रहँदा मधेस प्रदेशमा हुने गरेका विरोध प्रदर्शनमा गोली हानी सर्वसाधारण मार्ने श्रृङ्खला चलिरहेको छ। यदि यो अधिकार प्रदेशलाई नै दिँदा कस्तो हविगत हुन्छ होला, हेरौँ यो रिपोर्ट।
प्रादेशिक प्रहरी गठनको माग मधेस प्रदेशको सरकारले गरिरहेको छ। अहिले प्रहरीको प्रादेशिक संरचना बनेको छ, तर पदस्थापन, सरुवा, खटनपटन र आदेश सङ्घीय गृह मन्त्रालयले चलाउने गरेको छ। यता मधेस प्रदेशमा ससाना विरोधको नाममा निरपराध मानिसहरू प्रहरीको गोलीबाट मारिँदैछन्। सडक बनाउने माग गर्नेहरू अस्पतालको स्तर उन्नतिका लागि कार्यालयहरू सार्ने विरोधमा प्रहरीको गोलीबाट मारिँदैछन्। केही दिनको अन्तरमै बाह्रपछि सर्लाहीमा दोस्रो घटना भएको छ। यही प्रकृतिको घटना गत वर्षहरूमा रौतहट, बारा, सर्लाही र सिराहा जिल्लाहरूमा भइसकेको छ। शुक्रबार सर्लाहीको बरथुवा नगरपालिका स्थित नगर अस्पताल सञ्चालनको विषयमा झडप हुँदा बरथुवा नगरपालिका वडा नम्बर 6 का 30 वर्षीय जयशङ्कर शाहको मृत्यु भयो। प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा शाहको मृत्यु भएको हो। सङ्घ सरकारले 18 करोड रुपैयाँ खर्चिएर बरथुवा बजारमा तत्कालीन प्राथमिक स्वास्थ्य चौकीको नयाँ भवन बनाएको छ। यो भवनमा 15 शैय्याको अस्पताल बनाउने कि 50 शैय्याको बनाएर प्रदेश सरकारलाई चलाउन दिने भन्ने विवाद थियो। गत असोजमा नगरपालिकाले प्राथमिक स्वास्थ्य चौकीको भवन 50 शैय्याको अस्पताल सञ्चालन गर्न प्रदेशलाई दिने निर्णय गरेको थियो। तर एमालेबाट निर्वाचित मेयर कल्पना कुमारी कटुवालले निर्णयअनुसार प्रदेश सरकारलाई सहमति पत्र दिनु भएन। काङ्ग्रेससहित सत्ता गठबन्धनका दलहरूले भने कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न दबाब बढाएका थिए। यसपछि यो प्रकरणमा राजनीति घुसेको हो। यही कारण शुक्रबारको घटना भएको थियो। यस्ता घटनाहरूको तत्कालीन कारण भने स्थानीय निकायका प्रमुखहरूको सुरक्षाका लागि हो भन्ने देखिन्छ। नगरपालिका, गाउँपालिका प्रमुखहरू गोदाममा मल तथा बिउ थुपारेर राखेका हुन्छन्। स्वेच्छाचारी रूपमा अस्पतालको नाम बदल्न चाहेका हुन्छन्। वडा कार्यालयहरू सारेका हुन्छन्। यस्ता सामान्य कुराहरूमा स्थानीय जनतासँग विमर्श गरिँदैन, विरोध हुन्छ, तालाबन्दी गरिन्छ, मेयर तथा प्रमुखहरूको घेराउ गरिन्छ।
उनीहरूको प्रतिरक्षाका लागि भनेर प्रहरी हदैसम्मको हतियार कारवाही गर्छ, गोली चलाउँछन्। निर्दोष मानिसहरू मारिएका कैयौं उदाहरणहरू आइरहेको छ। सङ्घीय सरकार प्रहरीको मनोबल खस्कन नदिन कुनै कारवाही गर्दैन। स्थानीय निकायका प्रमुख मेयरहरू आफ्नो विरोधको यही परिणाम हुने अहंकार देखाउँछन्। यो मात्र होइन, मधेसमा विरोध प्रदर्शनका कुनै घटना हुने बित्तिकै गोली चलिहाल्छ। गत मङ्सिर 27 गते बाराको सिमरौनगढमा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर एकजनाको ज्यान गयो। गोली लागेर सिमरौनगढ नगरपालिकाका लक्ष्मी किशोरी मुखियाबिनको ज्यान गयो। विषय धेरै ठुलो थिएन। सिमरौनगढ नगरपालिकाका नगर प्रमुख किशोरी शाह कलवारले प्रमुख प्रशासकीय अधिकृत महेश कुमार मिश्रलाई हाजिर गराउन लिएर जाने क्रममा प्रतिपक्षी समूह तथा अनसनमा बसेका व्यक्तिहरूले हाजिर गर्न नदिएपछि विवाद सिर्जना भएको थियो। त्यसपछि प्रहरीले गोली चलायो र उनको मृत्यु भयो। त्यस्तै पुस 6 मा धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतभित्र रहेका थुनुवाको मृत्यु भएपछि आफन्तले प्रदर्शन गरे। प्रदर्शन नियन्त्रणमा लिन भन्दै त्यहाँ पनि प्रहरीले गोली चलायो। गोली लागेर एकजना स्थानीय घाइते भए। यी प्रतिनिधि घटना हुन्। मधेसमा प्रहरी ज्यादतीको थुप्रै घटना हुने गरेका छन्। यदि साँच्चै यी पदाधिकारीहरूको जिम्मामा प्रहरी चलाउने दायित्व गयो भने के हविगत पार्लान् यिनीहरूले? कुनै न कुनै पक्षले त ध्यान दियोस् यस्ता घटनामाथि।
नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले वर्तमान सरकारका कामका कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा बीपीवाद नामक पुस्तकको लोकार्पण गर्दै प्रथम राष्ट्रपति यादवले यस्तो असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले सरकारले र अहिलेको नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गर्नुभयो। देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको र दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति पनि यादवले गुनासो गर्नुभयो। उहाँले देश निर्माणका लागि कसैले पनि अब पछि फर्किएर हेर्न छुट र समय नरहेको बताउनुभयो।
निश्चय नै शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था दयनीय छ। तर अनइम्प्लोइमेन्ट यति छ कि हाम्रो पचासौँ लाख मानिस बाहिर छ। तर हामी लोकतान्त्रिक प्रोसेसमा छौँ। कोर्स करेक्सन हुन्छ भनेर आशा गरौँ कि हामीले बीपीको अध्ययन गरौँ, लोकतन्त्रको अध्ययन गरौँ, यो रिजनको राजनीति, संसारको राजनीति अध्ययन गरौँ, समाज परिवर्तनको इतिहास पढौँ र जहाँसम्म आइसकेका छौँ त्योभन्दा अगाडि बढ्नका लागि हामी चाहिँ कि बाटो खोजौँ। तर अब पछाडि हामीले फर्केर हेर्ने हाम्रो समय छैन। हामी बहुतै सिरियस भएर नेपालीको अस्तित्व कसरी यो राष्ट्रको अस्तित्व रहोस्, यो सार्वभौम रहोस्।
प्रथम राष्ट्रपति यादवले देशको अस्तित्व कायम राख्नका लागि पनि आम जनताहरू एक हुनुपर्नेमा जोड दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने, एमालेलाई नसमेट्ने निर्णय। सर्लाहीको बराहतवामा प्रहरीको गोली लागि मृत्यु भएका जयशङ्कर शाहको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। आगामी फागुन 20 गते राष्ट्रिय सभाबाट 20 जना सांसद विदा हुँदै निर्वाचनमा एमाले थप खुम्चिने संकेत। मतभारले सातै प्रदेशमा सत्ता गठबन्धन अगाडि। गठबन्धन सरकारले देश हित विपरीत काम गरेको समाजवादीका नेता खनालको आरोप। भारतलाई 20 करोडसम्मका योजनामा सिधै लगानी गर्न पाउने गरी गरेको सम्झौताप्रति आपत्ति। भारतले सूर्यको अध्ययन गर्न पठाइएको यान आदित्य L1 गन्तव्यमा पुग्यो। अन्तरिक्षको मौसमबारे अध्ययन गर्ने दावी। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता पुस 28 गतेदेखि हुने, 7 प्रदेश र 3 विभागीय टिमले सहभागिता जनाउने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाउनु भएको छ। शनिबार पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले च्यासल स्थित पार्टी मुख्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफलबारे सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाउनु भएको हो।
आज तिनै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ। त्यसका तमाम दृष्टान्तहरू छन्। अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। यसलाई नेकपा एमाले अत्यन्त गम्भीर रूपमा लिएको छ।
भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उहाँको जिकिर थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान गठबन्धन सरकारले नेपालले आफै योजना बनाएर देशको विकास गर्ने अधिकार बचाउन नसकेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जस्तो स्वतन्त्र मुलुकले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुरा राष्ट्रहित विपरीत भएको दावी गर्नुभयो। उहाँले छिमेकी देशले दिने अनुदान आफूहरू स्वीकार्य तयार नरहेको तर कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने सम्झौता हुनु देशको लागि नराम्रो भएको उल्लेख गर्नुभयो।
सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन र हाम्रो देशको स्वतन्त्रता र सार्वभौम सत्ता अनुकूल हुँदैन। त्यो यो राष्ट्रिय हित विपरीत हुन्छ। यदि छिमेकी राष्ट्र भारतले हामीलाई अनुदान दिने हो भने कति अरब कति खरब दिने हो त्यो हामी लिन्छौँ, उनीहरूलाई मुरी मुरी धन्यवाद पनि हामी दिन्छौँ र नेपाल सरकारले योजना बनाएर यो देशको विकास गर्ने हाम्रो अधिकारलाई हामी सुरक्षित राख्नुपर्ने हुन्छ। हो, यो अधिकार यो गठबन्धन सरकारले सुरक्षित राख्न सकेन। त्यसकारणले मैले भनेको यो राष्ट्रिय हित विपरीतको कुरा भयो।
बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा भारतले नेपालमा 20 करोड रुपैयाँसम्मका परियोजनामा सिधै खर्च गर्न पाउने सम्झौता भएको थियो, जुन सम्झौताको विरोध भइरहेको छ। प्रकृति पुजारी किराँती समुदायको दोस्रो महत्त्वपूर्ण चाड उधौलीको अवसरमा साकेला तथा चण्डी नाच प्रस्तुत गरिएको छ। शनिबार टोडीखेलमा मौलिक वेशभूषामा उपस्थित भएका किराँत समुदायले आफ्नो कला संस्कृति झल्किने साकेला तथा चण्डी नाच प्रस्तुत गरेका हुन्। बाली भित्र्याउने अघि प्रकृतिसँग नजिक देवताका पूजा गरेर आफ्ना पुर्खा र पितृलाई सम्मान गर्दै चढाउने प्रचलन रहेको छ। स्टलमा किराँतीहरूले लगाउने वेशभूषा, गरगहना, बजाउने बाजा तथा घरमा प्रयोग हुने भाँडा बेच्न राखिएको थियो। भारतको अयोध्यामा भगवान रामको नवनिर्मित मन्दिरमा प्राण प्रतिष्ठाका लागि जनकपुर धाम स्थित जानकी मन्दिरबाट पठाइएको भार अर्थात् पाहुर हस्तान्तरण गरिएको छ। छोरी ज्वाइँको नवगृह प्रवेशमा माइती पक्षबाट पाहुर पठाउने मिथिला परम्परा अनुसार माता जानकी माइती जनकपुर धामको तर्फबाट जानकी मन्दिरले ससुराली अयोध्या स्थित श्री राम जन्मभूमिमा पाहुर पठाइएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले श्री राम जन्मभूमि तीर्थस्थल ट्रस्टका महासचिव पंकज राईले गरगहना, कपडा लत्ता र लत्ता कपडा विभिन्न परिकार सहितका खाद्य सामग्रीहरूको 2000 भन्दा बढी पाहुरो हस्तान्तरण गर्नु भएको हो।
यो आज जुन विधिमा सीताको ससुराली श्री अयोध्यामा टेन्टमा बसिराख्नु भएको थियो, घर थिएनन्। राम मन्दिर अहिले निर्माण भएर 22 जनवरीको समुद्घाटन हुँदैछ। जनकपुरवासी एउटा सालोको नाताले उहाँलाई भिनाजु र हामी ज्वाइँको नाता हाम्रो जनकपुर धाम भएको हुनाले एउटा कोसेली स्वरूप पाहुर लिएर आज हामीहरू विधिवत घरको समुद्घाटन प्राण प्रतिष्ठाभन्दा पहिला हजारौँको सङ्ख्यामा जनकपुरवासी बुझाउन आएछ।
साधु सन्त व्यवसाय र विभिन्न सङ्घ संस्थाका करिब 500को संख्यामा जनकपुर धामबाट पाहुर टोली शनिबार बिहान 4 बजे अयोध्या पुगेको थियो। जनवरी 22 तारिकमा भारतको अयोध्यामा निर्माण गरिएको नयाँ मन्दिरमा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठा हुने कार्यक्रम रहेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले डेडिकेटेड र ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उद्योगीहरूको विद्युत लाइन काटेको कुरालाई सरकारले चाँडै टुङ्गो लगाउने बताउनु भएको हो। उहाँले विद्युतको लाइन काट्ने कुराले धेरै उद्योग व्यवसाय प्रभावित भएको गुनासो आइरहेकाले यसको चाँडै समाधान निकाल्ने बताउनुभयो।
यो विद्युत जुन चाहिँ लाइन काटेको विषय धेरै उद्योग व्यवसाय प्रभावित भयो, यसको चाँडै टुङ्गो लाग्नु पर्यो भन्नुभएको छ। त्यो सत्य हो। यसलाई चाँडो यो चाहिँ यसलाई चाहिँ इज्जतको प्रश्न बनाउनु हुँदैन। यसलाई चाहिँ यथार्थ के हो, जुन बेला साँच्चीकै लोड सेडिङ थियो, म त्यो बेला ऊर्जा मन्त्री थिएँ, भर्खर हामीले संरचना यो चाहिँ लगानीको बनाउँदै थियौँ, त्यस बेला 16-17 घन्टासम्म चाहिँ लोड सेडिङ थियो। त्यो बेला प्रिभिलेज थियो, उद्योग व्यवसायलाई दिने भनेको प्रिभिलेज, त्यो कन्ज्युमरलाई नै काटेर दिने। अब त्यो चाहिँ एक्ज्याक्ट समय के हो र कसरी चाहिँ त्यो उसले डिफाइन गरेको छ, त्यसको यथार्थको आधारमा यसको चाँडै टुङ्गो लाग्नुपर्छ।
अर्थमन्त्री महतले अर्थतन्त्र बिस्तारै चलायमान भइरहेकाले थप सकारात्मक कुराहरूको आवश्यकता रहेको पनि बताउनुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले उद्योगी व्यवसाय र नेपाल विद्युत प्राधिकरण बीचको विवाद समाधानका लागि न्यायिक आयोग बनाउन माग गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उद्योगी व्यवसाय र नेपाल विद्युत प्राधिकरण बीचको डेडिकेटेड र ट्रङ्क लाइन बीचको विवाद समाधान तत्काल नगरे उद्योग व्यवसायमा ठूलो असर पर्ने बताउनुभयो। उहाँले यसको समाधान सरकारका सम्बन्धित निकायहरूले गर्नुपर्ने र नसके सरकारले यसको पहलकदमी लिएर समस्या समाधान गर्नुपर्ने बताउनुभयो।
यो अब चाहिँ उद्योग वाणिज्य महासङ्घले सुरुमा नै वास्तवमा यो डिस्प्युट आइसकेपछि हाम्रो एक्जिस्टिङ मेकानिजम, चाहे अर्धन्यायिक निकाय एनइए ERC भनौँ अथवा एनइए भनौँ अथवा मन्त्रालय भनौँ अथवा अन्य कुनै निकायबाट यदि सोलुसन चाहिँ हुन सक्छ भने त्यो चाहिँ सोलुसन चाहिँ गर्न पर्यो।
अध्यक्ष ढकालले डेडिकेटेड र ट्रङ्क लाइन विवादले नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूको लाइन काट्दा 85,000 जनाको रोजगारीको अवसर गुमाएको बताउनुभयो। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अर्थतन्त्र सुधारका लागि कानूनहरू संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले आगामी वैशाखमा लगानी सम्मेलन आयोजना गर्न लागिरहेको र यसबाट लगानीका बारेमा सकारात्मक सन्देश सञ्चार हुने बताउनुभयो। त्यस्तै उहाँले समग्र मुलुकको अर्थतन्त्रको विकासका लागि अर्थतन्त्रसँग सम्बन्धित कानूनमा के कस्ता संशोधन गर्न आवश्यक छ भन्ने विषयमा कानूनका दफाहरू किटान गरी सुझाव दिन परिसंघले काम गरिरहेको पनि बताउनुभयो।
योजना गर्दैछ। यसबाट लगानीका विषयमा सकारात्मक सन्देश सञ्चार हुने विश्वास लिएका छौँ। मान्य मन्त्रीज्यू, लगानीलाई प्रोत्साहन गर्न विद्यमान केही कानूनहरूमा सुधार आवश्यक छ।
समग्र मुलुकको अर्थतन्त्रको विकासको लागि अर्थतन्त्रसँग सम्बन्धित कुन कुन कानुनमा के कस्ता संशोधन गर्न आवश्यक छ भन्ने विषयमा कानुनका दफाहरू किटान गरी सुझाव दिन परिसंघले काम गरिरहेको छ। केही दिनभित्रै हामी प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूलाई दिनेछौँ।
अध्यक्ष अग्रवालले बजेटले लिएका लक्ष्य हासिल गर्न कठोर बन्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छिट्टै परिमार्जन हुने बताउनु भएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले शनिबार सानेपामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। मन्त्री ज्वालाले यातायात व्यवसायीहरूको माग सम्बोधन हुने गरी ऐन बनाउन पनि आफू प्रयासरत रहेको बताउनुभयो।
सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐनको कुरा हामी अहिले संशोधनको प्रक्रियामा छौँ। आउन बित्तिकै मैले चाहिँ दुईवटा कानुन कमसेकम तुरुन्तै बनाउनुपर्छ। एउटा सार्वजनिक सडक सम्बन्धी कानुन र अर्को चाहिँ सवारी तथा यातायात सम्बन्धी कानुनलाई चाहिँ अब नयाँ रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो प्रयत्न गरेका छौँ। त्यसमा धेरै कुराहरूको सम्बोधन हुन्छ। त्यहाँ चाहिँ यातायात व्यवसायहरूका चाहिँ सवालहरू, लाइसेन्सका विषयहरू, मजदुरका विषयहरू, यी तमाम विषयहरू त्यसमा सम्बोधन गर्ने गरी त्यो ऐनलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउने गरी प्रयास गरिरहेका छौँ।
कार्यक्रममा ट्रक व्यवसायीहरूले नेपालको मालवाहक क्षेत्रमा थुप्रै समस्या रहेको भन्दै समाधानका लागि मन्त्री ज्वाला सक्षम र समक्ष अनुरोध गरेका थिए। युनाइटेड क्लबको आयोजनामा हुँदै आएको पोखरा महोत्सव यस वर्ष पुस 26 गतेदेखि हुने भएको छ। अमरसिंह मैदानमा माघ 8 गतेसम्म चल्ने 12औं संस्करणको महोत्सवमा 250 वटासम्म स्टल रहने क्लबले जनाएको छ। महोत्सवमा पोखरामा रहेका विभिन्न सङ्घ संस्थाहरूले झाँकी र्याली सहभागी गराउने भएका छन्। शनिबार पोखरा महोत्सव स्थल अमरसिंह खेल मैदानमा सङ्घ संस्था समन्वय तथा झाँकी र्याली व्यवस्थापन उपस्थितिद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी सङ्घ संस्थाका प्रतिनिधिहरूले झाँकी र र्यालीमा सहभागी हुने प्रतिबद्धता जनाएका हुन्। काठमाडौँको भृकुटी मण्डपमा जारी नवौं नेपाल वुड अन्तर्राष्ट्रिय मेलामा पुगेका अधिकांश उपभोक्ताहरूले नेपालमा काठको उपलब्धतालाई विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले नेपाली बजारमा काठजन्य सामग्रीहरूको उपलब्धतालाई विस्तार गर्न पनि काठजन्य सामग्री भन्दा प्लास्टिकजन्य सामग्रीहरूको प्रयोग बढी हुने गरेको बताए। मेलामा पुगेका अवलोकनकर्ता अर्जुन प्रसाद पराजुलीले मेलामा नयाँ नयाँ प्रोडक्टहरू पाएको बताउनुभयो।
आएर धेरै कुरा जानकारी पाएँ होइन। अब मैले अब छान्नु पर्दाखेरि पनि मैले नयाँ नयाँ राम्रो राम्रो होइन खालको छान्न सक्ने भएँ। चुनौतीपूर्ण त भइसकेको छ होइन, तैपनि काठको जति राम्रो चाहिँ त्यति लाग्दैन। प्लास्टिकका सामानहरू चाहिँ बढ्दै चाहिँ गएको छ, आर्टिफिसियल जस्तो लाग्छ है, तर काठको भने काठकै हुन्छ, राम्रो हुन्छ।
त्यस्तै उपभोक्ता शम्भु हरि बास्तोलाले राज्यको नीति काठमैत्री बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले काठका सामानहरूमा सरकारले सहुलियत गर्ने हो भने उपभोक्ताहरू आकर्षित हुने बताउनुभयो।
मेन त अब राज्यको बन्न पर्यो र प्रयोगकर्ताहरू पनि अलिक सस्तो लोकप्रियता जस्तो हेर्दाखेरि राम्रो देखिने हैन, काठभन्दा सस्तो सामग्रीमा बढी गएको देखिन्छ। त्यसले स्वास्थ्य सचेतनाको कमी पनि होला। कतिपय यहाँ मैले पनि मेलामा देख्दा धेरै जस्तो प्लास्टिक जन्य सामग्रीहरूकै बढी जसो व्यापार प्रवर्धन भइरहेको देखेको छु। अब यसको ले चाहिँ मानवीय स्वास्थ्यमा अलिकति प्रभाव पार्छ जस्तो लाग्छ, हुनसक्छ। त्यसका लागि राज्यले सहजीकरण गरिदिनु पर्यो। जस्तो अब हामी त हरियो वन नेपालको धन भनिराखेका छौँ होइन, वन कतिपय ग्रामीण ठाउँमा हेर्ने हो भने अहिले खेतीयोग्य जमिनहरू पनि जङ्गलले ढाकेर चाहिँ खेती नहुने अवस्थामा रूपान्तरण भइसक्यो। यसको सही सदुपयोग हुन राज्यले चाहिँ सही सदुपयोग गर्न सक्नु पर्यो र उपभोक्तालाई सर्वसुलभ मूल्यमा चाहिँ उपलब्ध गराउनु पर्यो।
शुक्रबारबाट सुरु भएको नेपाल वुड अन्तर्राष्ट्रिय मेला आइतबारसम्म चल्नेछ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतले सूर्यको अध्ययन गर्न पठाइएको यान आदित्य L1 गन्तव्यमा पुगेको छ। भारतले 5 अगस्त 2023मा चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरण भएको एक सप्ताहपछि भारतले सूर्यको अध्ययनका लागि अर्को यान पठाएको थियो। यो भारतको पहिलो सूर्य मिसन हो। त्यही स्थानमा रहेर आदित्य L1ले पृथ्वीले जसरी नै सूर्यको परिक्रमा गर्नेछ। भारतीय अन्तरिक्ष यान कुल 7वटा पेलोड लिएर गएको छ। यसले अन्तरिक्षको मौसमबारे पनि अध्ययन गर्नेछ। अन्तरिक्षमा आउने सौर्य आँधी र त्यसको कारण पत्ता लगाउने कोसिस गर्नेछ। एक पटक आफ्नो कक्षमा स्थापित भएपछि यसले सूर्यलाई निरन्तर र प्रष्ट रूपमा अवलोकन गरिरहन सक्ने भारतको अन्तरिक्ष अनुसन्धान निकाय इसरोले बताएको छ। विदेशी नागरिकलाई आकर्षित गर्दै आफ्नो सेनाको संख्या बढाउन रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एउटा कार्यदेशमा हस्ताक्षर गरेका छन्। हस्ताक्षरले गत 22 महिनामा युक्रेनसँगको युद्धका दौरान रुसी सेनामा भर्ना भएका विदेशी नागरिकलाई रुसको नागरिकता दिने बाटो खोलेको छ। गत सेप्टेम्बरमा युक्रेनी सिमानामा 3 लाख जगेडा सैनिक तैनाथ गर्ने घोषणा गरेसँगै पुटिनले रुसी सेनामा भर्ती हुने विदेशी नागरिकलाई नागरिकता दिने निर्णय गरेका थिए। युक्रेनमाथिको आक्रमण सुरु भए यता रुसले आफ्नो सैन्य क्षमतालाई सबल बनाउन चाहेको छ। यस क्रममा राष्ट्रपति पुटिनले दुई पटक सैन्य संख्या बढाउने निर्देशन दिइसकेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी समृद्धि कार्कीको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। आईसीसी अन्डर 19 विश्वकप क्रिकेट खेल्न नेपाली टोली दक्षिण अफ्रिका पुगेको छ। शुक्रबार काठमाडौँबाट गएको नेपाली युवा टोली शनिबार दक्षिण अफ्रिका पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। अन्डर 19 विश्वकप क्रिकेट माघ 5 गतेदेखि सुरु हुँदैछ। त्यसअघि नेपाल अन्डर 19 टिमले दक्षिण अफ्रिकामा तयारी गर्नेछ। नेपालले जोहानेसबर्गमा एक साता बिताउनेछन्। त्यसक्रममा नेपालले नामिबिया र स्कटल्यान्डसँग दुई प्रशिक्षण म्याच खेल्ने क्यानले जनाएको छ। अन्डर 19 विश्वकप अघि नेपालले आईसीसीको कार्यक्रम अनुसार दुई वार्म अप म्याच खेल्नेछन्। नेपालले जनवरी 13 मा स्कटल्यान्ड र जनवरी 16 मा वेस्ट इन्डिज विरुद्ध खेल्ने तालिका छ। नेपालले 8 वर्षपछि अन्डर 19 विश्वकप खेल्न लागेको हो। पछिल्लो पटक नेपालले सन् 2016 मा बंगलादेशमा भएको अन्डर 19 विश्वकप खेलेको थियो। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार प्रतियोगिता पुस 28 गतेदेखि माघ 20 गतेसम्म हुनेछ। प्रतियोगिता खेलहरू त्रिवी क्रिकेट मैदान किर्तिपुर र मूलपानी क्रिकेट मैदानका साथै सिद्धार्थ रंगशाला भैरवामा हुनेछन्। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा त्रिवी मैदानमा फाइनल सहित सर्वाधिक 18 खेल हुनेछ। मूलपानी मैदानमा 17 खेल हुनेछ भने भैरवा मैदानमा 11 खेल हुनेछ। 7 प्रदेश र 3 विभागीय टिमहरू सहभागी हुने प्रतियोगिताका खेल राउन्ड रोबिन लीगका आधारमा हुनेछन्। सङ्खुवासभाको सदरमुकाम खादबारीमा आगामी पुस 26 देखि तीनपोखरी कप फुटबल प्रतियोगिता हुने भएको छ। तीनपोखरी समाज विकास क्लबले प्रथम आमन्त्रित फुटबल प्रतियोगिता सञ्चालन गर्न लागेको हो। प्रतियोगितामा सशस्त्र प्रहरी कोशी प्रदेश पकोई, Itahari football club, Bhatsabari football club, Hile football club सहित 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजयी टिमलाई नगद 2,22,222 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजक क्लबले जनाएको छ। ब्राजिलका महान फुटबल खेलाडी मारियो जागालोको 92 वर्षको उमेरमा निधन भएको छ। मारियोको शनिबार निधन भएको हो। खेलाडी र प्रशिक्षकको रूपमा मारियोले ब्राजिललाई 4वटा फिफा विश्वकपको उपाधि दिलाएका छन्। मारियो सन् 1958मा ब्राजिलले पहिलो पटक फिफा विश्वकपको उपाधि जित्दा टिमको सदस्यको रूपमा रहेका थिए। सन् 1962मा मारियोले पुनः ब्राजिललाई विश्वकपको उपाधि दिलाएका थिए। त्यससँगै खेलाडी र प्रशिक्षकको रूपमा विश्वकप जित्ने उनी पहिलो व्यक्ति बनेका थिए। पाकिस्तानसँगको 3 खेलको अन्तर्राष्ट्रिय टेस्ट श्रृङ्खलामा अस्ट्रेलिया क्लिन स्वीप गरेको छ।
सिडनीमा भएको तेस्रो तथा अन्तिम खेलमा घरेलु टोली अस्ट्रेलिया 8 विकेटको जित निकाल्न सफल भएको हो। पहिलो र दोस्रो टेस्ट जितेको अस्ट्रेलिया तेस्रो टेस्टमा पनि जित हात पार्दा टेस्ट च्याम्पियनसिपको साइकलमा ठूलो फाइदा भएको छ। आजको खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद समृद्धिजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिट बाँडफाँड हुने, एमालेलाई नसमेट्ने निर्णय। सर्लाहीको बरहथवामा प्रहरीको गोली लागि मृत्यु भएका जयशङ्कर शाहको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। आगामी फागुन 20 गते राष्ट्रिय सभाबाट 20 जना सांसद विदा हुँदै निर्वाचनमा एमाले थप खुम्चिने संकेत। मतभारले सातै प्रदेशमा सत्ता गठबन्धन अगाडि। गठबन्धन सरकारले देशहित विपरीत काम गरेको समाजवादीका नेता खनालको आरोप। भारतलाई 20 करोडसम्मका योजनामा सिधै लगानी गर्न पाउने गरी गरेको सम्झौताप्रति आपत्ति। भारतले सूर्यको अध्ययन गर्न पठाइएको यान आदित्य L1 गन्तव्यमा पुग्यो। अन्तरिक्षको मौसमबारे अध्ययन गर्ने दावी। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता पुस 28 गतेदेखि हुने, 7 प्रदेश र 3 विभागीय टिमले सहभागिता जनाउने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।